जेनजी आन्दोलनपछि सुरु भएको नेतृत्व परिवर्तनको दबावका बीच नेकपा एमालेको अध्यक्षमा तेस्रो पटकका लागि केपि शर्मा ओली निर्वाचित भएका छन् र केपि शर्मा ओलीले ईश्वर पोखरेललाई 1000 बढी मतान्तरले पराजित गरेर विजयी हुँदै गर्दाखेरि केही अभिव्यक्तिहरू दिएका छन्। जेनजी सरकार, अन्तरिम सरकारले यदि नेकपा एमालेको नेतृत्व अर्थात् केपि शर्मा ओलीलाई मुद्दा चलाउने वा पक्राउ गर्न खोजेको खण्डमा देशभर एमाले आन्दोलन गर्ने र देशै ठप्प पार्ने उनको अभिव्यक्ति रहेको छ र जेनजी समूह र अन्तरिम सरकार बीच भएको सम्झौता चाहिँ कार्यान्वयन हुन नदिने उनको अभिव्यक्ति रहेको छ र उनले यो अन्तरिम सरकार चाहिँ ढल्ने नभई ढाल्ने, नेकपा एमाले अन्तरिम सरकार ढाल्ने अभिव्यक्ति पनि उनले दिएका छन्। र नेकपा एमालेको 11औं महाधिवेशन सम्पन्न हुँदै गर्दाखेरि विगतमा ईश्वर पोखरेलकै सहयोगबाट केपि ओली अध्यक्ष बनेका थिए। 9औं महाधिवेशन र 10औं महाधिवेशनमा केपि ओली ईश्वर पोखरेलकै सहयोगबाट अध्यक्ष बनेका थिए, तर यसपटक भने ईश्वर पोखरेललाई नै हराएर उनी अध्यक्ष बनेका छन्। तर केही रोचक तथ्यहरू भने यसपटकको महाधिवेशनमा देखिएको छ, जस्तो कि सचिव पदका लागि महेश बस्नेतलाई रुचाइनु। महेश बस्नेत जो चाहिँ जेनजी आन्दोलन पछि नेकपा एमालेलाई उठाइरहेका छन् वा नेकपा एमालेलाई उठ्ने शक्ति दिइरहेका छन्। केपि ओलीलाई विगतमा बाहिर निस्कनका लागि आधार तयार गर्ने कुरा अथवा चाहिँ अहिले नेकपा एमाले मात्रै होइन अन्य राजनीतिक दललाई पनि संसद पुनर्स्थापनाको अवस्थासम्म ल्याउनु वा चाहिँ नेकपा एमाले वा कुनै पनि राजनीतिक विगतका ठुला राजनीतिक दल नै ठिक थिए भन्ने तथ्यलाई प्रमाणित गर्नका लागि पनि नेकपा एमालेका हालका सचिव विगतका पोलिट ब्युरो सदस्य महेश बस्नेतले चाहिँ योगदान गरेको भनेर धेरैले चाहिँ भनिरहेका छन्। र विष्णु प्रसाद रिमाल उपमहासचिव पदमा हारेका छन्। उनी नेकपा एमालेका अध्यक्ष केपि ओलीका विश्वासपात्र राजनीतिक सल्लाहकार, मुख्य सल्लाहकार उनी नै थिए। मुख्य सल्लाहकार मात्रै होइन कि उनी हरेक एमालेका मात्रै होइन, विगतमा एमाले सरकारका प्रत्येक योजनाका, प्रत्येक कार्यक्रमका र प्रत्येक भित्री चलखेल मिलाउने मुख्य ग्रान्ड डिजाइनरको रूपमा विष्णु रिमाल रहेका थिए। विष्णु रिमालको पराजयले भने नेकपा एमालेको नेतृत्वलाई दिने सल्लाहकार समूह चाहिँ ठिक गतिमा थिएन, राजनीतिक सल्लाह पनि सही ढङ्गले आइरहेको थिएन भन्ने कुराको सङ्केत पनि यसले देखाएको छ। र योगेश भट्टराई र गोकर्ण विष्टको जितले भने ईश्वर पोखरेल समूहलाई पनि केही राहत भन्ने प्रदान गरेको छ। तथापि अधिकांश उम्मेद्वारहरू, अधिकांश विजयी उम्मेद्वारहरू भने केपि ओली प्यानलबाटै रहेका छन् र केपि ओलीको दबदबा फेरि पनि 11 महाधिवेशनमा झन अत्यधिक ढङ्गले चाहिँ प्रकट भएको देख्न सकिन्छ। र अर्को कुरा, विगतमा केपि ओली जति अलिक कमजोर कमजोर देखिन्थे अथवा चाहिँ नि मत त्यति धेरै अन्तर हुँदैन थियो, तर यसपटकबाट भने केपि ओली झन शक्तिशाली ढङ्गले नेकपा एमालेको अध्यक्ष बनेका छन्। अब भने नेकपा एमाले लिने नीति पुरानै रहेको छ, किनकि ओली अध्यक्ष बने लगत्तै जेनजी आन्दोलनलाई उनले चाहिँ खासै ठुलो घटनाक्रमको रूपमा लिएका छैनन् र जेनजी सरकार, जेनजी आन्दोलनपछिको अवस्थालाई पनि धेरै उनले चाहिँ महत्त्वका साथ नलिरहँदाखेरि चाहिँ नेकपा एमाले पुरानै लयमा, पुरानै गतिमा र पुरानै नीतिमा चल्ने देखिएको छ। र अब के हुन्छ भन्ने कुरा अझै चाहिँ यो रहस्यमय नै देखिन्छ। राजसभाका सभापति रवि लामिछाने पनि कारागार मुक्त भएका छन्। पूर्वपक्षका लागि थुनामा रहेका सभापति रवि लामिछाने चाहिँ कारागारबाट मुक्त हुँदै गर्दाखेरि यतापट्टि नेकपा एमालेको नेतृत्वमा पुरानै नेतृत्व आइरहँदाखेरि चाहिँ अब आगामी निर्वाचन अन्तरिम सरकारले तोकेको डेटमा निर्वाचन हुने मा शङ्का छ। तथापि भएको खण्डमा आगामी निर्वाचनमा कस्तो प्रकारको नतिजा आउँछ भनेर हेर्न बाँकी छ।